पोर्चुगल लगायत सेन्जेन कन्ट्रीमा EES प्रणाली सुरु हुँदैछ। यो EES प्रणाली भनेको के हो त भन्दाखेरि इन्ट्री एक्जिट सिस्टम, तपाईँको आउने जाने प्रक्रियालाई चाहिँ अटोमेटिक सिस्टम बनाएको एउटा प्रणाली हो है। म तपाईँलाई 6-7वटा बुँदा छ, यो बुँदा चाहिँ तपाईँलाई म सरसर्ती भन्छु, तपाईँले ध्यान दिएर सुन्नुहोला। नम्बर 1 मा छ, तपाईँको पासपोर्ट 2018 अक्टोबर 1 तारिकभन्दा पहिला बनाउनु भएको छ भने तपाईँको त्यो पासपोर्टको भ्यालिडिटी या तपाईँले बनाएको पासपोर्टको टाइमिङ चाहिँ 10 वर्षको अनिवार्य हुनुपर्नेछ। 10 वर्षको छैन भने तपाईँलाई गाह्रो पर्छ। नम्बर 2 मा छ, तपाईँको पासपोर्ट सेन्जेन कन्ट्रीमा आउनु भएको छ र तपाईँ एक्जिट गर्दै हुनुहुन्छ भने तपाईँको पासपोर्टको भ्यालिडिटी 3 महिना चाहिँ रहेकै हुनुपर्छ। त्योभन्दा तपाईँको कम समय छ भने तपाईँलाई गाह्रो पर्न सक्छ, फाइनहरू तिर्नुपर्ने हुन्छ र तपाईँलाई अप्ठ्यारो चिजहरू आइपर्न सक्छ। त्यही भएर तपाईँ पोर्चुगल या सेन्जेन कन्ट्री तपाईँ छाड्दै हुनुहुन्छ भने पासपोर्टको भ्यालिड चाहिँ ख्याल गर्नुहोला, 3 महिना चाहिँ अनिवार्य हुनैपर्छ। नम्बर 3 मा छ, तपाईँ सेन्जेन कन्ट्री छाड्दै हुनुहुन्छ या पोर्चुगल छाड्दै हुनुहुन्छ, तपाईँ भिजिटमा आउनुभएको छ भने तपाईँको औँठा छाप र फोटो पनि प्रदान गर्नुपर्ने हुन्छ। यो चाहिँ अहिलेको नयाँ सिस्टम लागू गरिदिएको अक्टोबर 12 को नियमले चाहिँ बताइएको छ। EES प्रणालीले चाहिँ सधैँको तुलनामा केही समय लिन्छ, किनकि सबैको फोटो खिच्नु पर्यो, सबैको फेस स्क्यान गर्नु पर्यो है। यो भएको हुनाले गर्दाखेरि सधैँको तुलनामा चाहिँ पहिलोचोटि तपाईँ इन्ट्री गर्दै हुनुहुन्छ भने तपाईँलाई केही समय लिन्छ, एक्जिट गर्दै हुनुहुन्छ भने केही समय चाहिँ पहिलाको तुलनामा लिनेछ। यो इन्ट्री एक्जिट सिस्टममा तपाईँको फोटो खिचिएको छ, फिङ्गरप्रिन्ट गरेको छ र फेस स्क्यान गरिएको छ भने यो चाहिँ तपाईँको 3 वर्षको लागि मान्यता प्राप्त हुनेछ या 3 वर्षको लागि चाहिँ भ्यालिड हुनेछ। र तपाईँको भिजाको भ्यालिड हुँदै तपाईँ इन हुनुभयो फेरि आउट हुनुभयो भने सधैँ जस्तो झन्झट हुँदैन, तपाईँको फोटो मात्रै खिचिन्छ, अरू केही पनि दिनु पर्दैन। अर्को नम्बरमा छ, तपाईँ सेन्जेन जोनभित्र छिर्दै हुनुहुन्छ भने तपाईँ के को लागि आउनु भएको छ, के काम विशेष र कति समय बस्ने र तपाईँको त्यहाँ चाहिँ इन्क्वायरी हुन्छ, त्यसको चाहिँ तपाईँले फुलफिल रूपमा चाहिँ उत्तर दिनुपर्ने हुन्छ। त्यही अनुसार तपाईँलाई त्यहाँ हरेक रेकर्डहरू राखिन्छ। त्यही भएर अलिकति तपाईँहरू कस्तो भिजामा आउँदै हुनुहुन्छ, भिजिटमा आउँदै हुनुहुन्छ भने तपाईँले एकदमै ख्याल गरेर आउनुपर्ने हुन्छ। दिमागमा चाहिँ क्वेसनको उत्तर दिनुपर्ने हुन्छ। तपाईँको कस्तो खालको भिजा छ त्यो खालको भिजा अनुसार चाहिँ तपाईँले उत्तर तयार पारेर आउनुहोला। अर्को नम्बरमा छ, यो EES प्रणालीले कसलाई फाइदा हुन्छ त भन्दाखेरि जति पनि सेन्जेन जोन छ, सेन्जेन जोनभित्रको लागि यो लागू भएको हो। टोटल्ली 45 करोडभन्दा बेसी युरोपियन युनियन या सेन्जेन जोनका जनताहरूलाई सेवा सुविधा सजिलोसँग मिल्नेछ। र यो नियम किन बनाइयो भन्दाखेरि विभिन्न डकैती है, क्रिमिनल केसहरू, विभिन्न चोरफटाहरू छिर्यो, सजिलैसँग निस्क्यो, जो पनि क्रिमिनल गर्ने सेन्जेन जोनमा छिर्ने भएको हुनाले गर्दाखेरि यो रिड गर्नको लागि फेसबाट स्क्यान गरेर तपाईँको फोटो खिचेर तपाईँको फिङ्गरप्रिन्ट गरेर को मान्छे कति बसेको छ, कति समयपछि गयो र कतिपटक आयो भनेर तपाईँले प्रष्ट रूपमा चाहिँ यो स्क्यानले गर्दाखेरि सजिलो भएको कारणले गर्दाखेरि यो EES प्रणाली लागू गरे र सेन्जेन जोनमा विभिन्न घटना नघटोस् र केही आपद विपद परेको बेला सेन्जेन जोन चाहिँ एक होस् र खोज्नको लागि सजिलो होस् क्रिमिनललाई भन्नको कारणले गर्दाखेरि यो EES प्रणाली चाहिँ अक्टोबर 12बाट सुरु हुँदैछ है। तपाईँलाई जानकारी गराएँ र तपाईँहरू पनि पोर्चुगल आउँदै हुनुहुन्छ भने पोर्चुगल पनि लागू 12 तारिकबाट अक्टोबरबाट सुरु हुँदैछ। त्यही भएर तपाईँ कुन भिजामा आउँदै हुनुहुन्छ, कस्तो भिजामा आउँदै हुनुहुन्छ ख्याल गरेर आउनुहोला भन्न चाहेँ। तपाईँहरूलाई गाह्रो साह्रो नहोस्। केही समस्या पऱ्यो भने कमेन्ट बक्समा लेख्नुहोस्, कमेन्टमा म उत्तर दिने कोसिस गर्नेछु भन्दै अहिले छुट्यो। हस् त, thank you so much, love you all, bye. Subscribe चाहिँ गर्नु होला है त।